Hello, welcome back my new vlog, new day, new looks. हिजो मेरो छुट्टी थियो नि त, आज त्यही भएर न्यू डे। नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म चाहिँ ड्युटी जानको लागि हिँडेको होइन। अब ड्युटी चाहिँ 3 बजेबाट हो, कम्पनीको बस 2 बजे आउँछ, अहिले चाहिँ 1 बज्यो। म चाहिँ थोरै काम थियो होइन, हिजो पैसा पठाउन गएको एकदम रङ नम्बर परेछ कि, नम्बर चाहिँ गलत भएछ होइन, फेरि त्यहाँ जानु पर्ने तनाव भयो नि त। अनि अब पैसा हिजो हालेको नम्बर चाहिँ मिस्टेक भएछ। अब फेरि अब त्यो चाहिँ एकाउन्टमा राखेको, अब के कस्तो हुने होइन, अब त्यहाँ ब्याङ्कमा गएर एकचोटि सोध्नु पऱ्यो। अरबी थियो नि त, अनि अरबीलाई अब खासै अरबी पनि नआउने आउनु त होइन, अरबी त आउँछ भए पनि अब बाहिर चाहिँ यस्तो गर्मी गर्मी घाम त लागेर चाहिँ गर्मी गर्मी मौसम छ। हावा चाहिँ तातो चलिरहेको छ, एकदम हावा चलिरहेको छ बाहिर होइन। अब म चाहिँ यहाँबाट जाँदैछु, अब ड्युटी पनि जानुपर्ने छ, उताबाट फर्केर त्यति टाढो त छैन, नजिकै छ। म चाहिँ त्यहाँ पुगेर ब्याङ्कमा पुगेर चाहिँ अब गर्छु, फर्केर फेरि यहीँ आउनुपर्ने हुन्छ। फेरि बस यहीँ आउँछ नि त, बस यहीँ आउने हुनाले फेरि वहाँबाट फर्केर फेरि यतै आउनुपर्ने हुन्छ बस चढ्नको लागि। मैले कम्पनीको बस वेटिङ गर्ने चाहिँ यहाँ यो होइन, ठ्याक्कै फार्मेसीमा यहीँ बस आउँछ कम्पनीको, यहीँबाट पिकअप गर्छ। म चाहिँ अहिले ब्याङ्कमा जाँदैछु। टाइम पनि 1 बज्यो, टाइम पनि टन्नै छ नि त। त्यहाँ पुगेर अब कति टाइम लाग्छ, के कस्तो हुन्छ होइन। यहाँ चाहिँ सिटी बस लाग्छ होइन, यहाँबाट चाहिँ सिटी यो चाहिँ सिटी बसको अफिस चाहिँ यो हो। यहाँबाट चाहिँ जताततै गाडीहरू पाइन्छ नि यहाँबाट। म चाहिँ यहाँबाट अब गाडीको लागि यहाँ वेटिङ गर्दैछु। एकाउन्ट नम्बरमा अब त्यहाँ फेरि ब्याङ्कको नाम मिस्टेक भएछ क्या, नाम मिस्टेक भएछ। अब फेरि त्यो सच्याउनको लागि म जाँदैछु। के भन्छ अब एकाउन्टमा हालेको पैसा हो, अब एकाउन्टमा गयो कि के गरेको होइन, एकाउन्ट त सही नै छ, तर ब्याङ्कको नाम चाहिँ फरक परेछ कि, त्यही भएर म जाँदैछु। त्यति टाढा पनि छैन भनेर नि, त्यसै त छिटो छिटो म छिटो छिटो हिँडिरहेको छु नि त। छिटो छिटो हिँड्यो भने त्यही 10 मिनटमा पुगिन्छ होला। म रुमबाट हिँडेको 10 मिनटमा पुगिन्छ होला सायद। यो चाहिँ एमआरजीमा बन्ने गरेको नयाँ बिल्डिङ होइन, कति वर्ष भइसक्यो यो, 2 वर्ष 3-4 वर्ष भइसक्यो होला। यस्तो यस्तै छ, बन्दैछ, सकिन्छ चाहिँ कहिले हो, एकदम ठुलो छ, कहिले चाहिँ सकिन्छ। ऊ त्यहाँ चाहिँ काम गरेको छ मान्छेहरू। यो चाहिँ एमआरजीको बाटो। म चाहिँ लगभग आइपुगेँ होइन, यो चाहिँ एमआरजी भइहाल्यो। सालमियाको एमआरजी फेमस प्लेस होइन यो पनि। यसको त्यही नजिकैबाट हो। यहाँ नेपाली रेस्टुरेन्ट पनि छ, नेपाली रेस्टुरेन्ट। यहाँ चाहिँ दुई तिनटै छ नेपाली रेस्टुरेन्ट, यहाँ पनि छ होइन, ऊ त्यहाँ पनि छ र उता अगाडिपट्टि पनि छ। मैले चाहिँ यो सुरुकोबाट ऊ त्यहीँबाट हो पठाएको मैले, म यो देखाउँछु होइन। अब मान्छे अरबी छ, त्यसलाई अब जाँदैछु। मैले हिजो पठाएको पैसा यसमा होइन, यो चाहिँ रियल एक्सचेन्ज भन्ने ठाउँमा। मान्छे त हिजोको छ कि छैन, मान्छे त रहेछ, तर अब हेरौँ यसले के भन्छ। अस्सलाम वालेकुम। सच्याएर फेरि बनाएँ, त्यसले चाहिँ गरिदियो। फेरि भएन भने फेरि एकचोटि आइज भनिरहेको छ होइन, एकचोटि चेक गरौँ होइन। अब नेपालमा पैसा मिल्छ कि मिल्दैन। र अब म यहाँबाट लाग्दैछु रुमतिर। अब टाइम पनि हुन लाग्यो होइन। अब यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि एकदम रेट चाहिँ राम्रो पाइन्छ यसबाट। त्यसैले नेपाल पैसा पठाउन चाहनुहुन्छ भने युजेबाट चाहिँ एक्सचेन्जमा आएर चाहिँ सबभन्दा राम्रो रेट यहाँबाट दिन्छ होइन। फर्क्यो गाडी त यतै पनि आउँथ्यो होइन, तर अब लोकेसन मैले उताको हाल्छु नि त प्रायः जसो सधैँ वहीँबाट पिकअप गर्ने भएको हुनाले म चाहिँ अब वहीँबाट चढ्छु, फेरि वहीँ रिटर्न ब्याक जानुपर्ने भयो। है गाइस, अब मेरो चाहिँ कम्पनीको बस आइपुग्न लागिसक्यो होइन। म चाहिँ यहाँ वेटिङ कुर्दैछु। यताबाट चाहिँ बस आउँदैछ, मेरो बस आयो है त। ल म चाहिँ अब गाडीमा चढेँ। ओके, म चाहिँ फाइनल्ली बसमा चढेँ होइन। अब ड्युटी लाग्यो।
चाहिँ सालमिया हुँदै एभिन्युजसम्मको बाटो। मैले काम गर्ने चाहिँ एभिन्युजमा है त। ल, मैले काम गर्ने चाहिँ यो महलभित्र है त। अब यहाँबाट गइन्छ। यो भयो एभिन्युज। म चाहिँ आइपुगेको। अब यहाँबाट चाहिँ यो भयो एभिन्युज। यो चाहिँ सब रेस्टुरेन्टहरू होइन। यो चाहिँ डाइनाम्स। समीको लागि पनि यहाँ एकदम सामान छैन। कार लगाएर यहाँ चाहिँ न्यु मोडलको कार होला। यहाँ चाहिँ सोको लागि राखेको छ, बेच्नको लागि होला होइन। मान्छेहरू टन्नै हेर्न आउँछन्। मर्सिडिज। यो भयो स्टारबक्स, सुक्खा छ। स्टारबक्समा कोही छैन आजभोलि। यहाँ चाहिँ 75% सेल लागेको रहेछ। सबै पर्फ्युमको पसल होइन, सब कुरा पाइन्छ फेरि यहाँ। ल, मैले काम गर्ने चाहिँ यो महलभित्र है त। अब यहाँबाट गइन्छ। यो भयो एभिन्युज। म चाहिँ आइपुगेको। अब यहाँबाट चाहिँ यो भयो एभिन्युज। यो चाहिँ सब रेस्टुरेन्टहरू होइन। यो चाहिँ डाइनाम्स। समीको लागि पनि यहाँ एकदम सामान छैन। कार लगाएर यहाँ चाहिँ न्यु मोडलको कार होला। यहाँ चाहिँ सोको लागि राखेको छ, बेच्नको लागि होला होइन। मान्छेहरू टन्नै हेर्न आउँछन्। मर्सिडिज। यो भयो स्टारबक्स, सुक्खा छ। स्टारबक्समा कोही छैन आजभोलि। यहाँ चाहिँ 75% सेल लागेको रहेछ। सबै पर्फ्युमको पसल होइन, सब कुरा पाइन्छ फेरि यहाँ। पैसा त छैन होइन, अब किन्न पनि महँगो महँगो दामी दामी पर्फ्युमहरू यहाँ पाइन्छ। 75% अफ त छ, महँगो चाहिँ एकदम हुन्छ फेरि। यहाँभित्र सामानहरू किन्नु चाहिँ एकदम महँगो पर्छ। मेरो टाइम चाहिँ हुन लागिसक्यो होइन, 10-12 मिनट छ, पुग्नुपर्ने हुन्छ। आज चाहिँ त्यति भिड छैन, फ्राइडे, बिहिबार, शुक्रबार, शनिबार चाहिँ एकदम भिड हुन्छ यहाँ। एकदम भिड हुन्छ। यो चाहिँ देख सक्नु, घुम्न चाहिँ एकदम रमाइलो ठाउँ छ क्या यहाँ फेरि। त्यस्तो होइन, सपिङ मल छ, रेस्टुरेन्टहरू पनि छ, अफरहरू पनि लाग्छ बेला बेलामा। यो चाहिँ अफर यति 7 केडी 3 केडी, राम्रो राम्रो कपडाहरू छ होइन। मैले चाहिँ फाइनल्ली आइपुगिसकेँ होइन, यहीँबाट इन्ट्रान्स हुने होइन। फाइनल्ली चाहिँ देखिसकेँ। ल है त साथीहरू, आइसक्यो ड्युटीमा होइन, युनिफर्म लगाइयो। अब चाहिँ जानुपर्छ, अब टाइममा इन्ट्री हुनुपर्छ। अब भित्र त भिडियो बनाउन पाइँदैन होइन, मोबाइलमा गाह्रो हुन्छ, भिडियो बनाउन दिँदैन। ल, आजको चाहिँ यति नै। अब अर्को भिडियोमा भेटौँला। र को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। ल, बिदा भएँ। Okay, bye bye, see you.
खत्म, bye bye, tata, good bye, गया।
और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।